दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको- युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट राजयोग, जसलाई हामी दुर्धरा योग भन्दछौँ, बारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। दुर्धरा योग कसरी बन्छ त भन्ने कुरा आज हामीले लिएर आएका छौँ अनि फलादेशको के हुन्छ भन्ने कुरो तपाईलाई म आज क्रमैसँग अवश्य बताउनेछु। मैले एउटा यहाँ सूत्र भनेको छु अनि दुर्धरा योगको लागि एउटा मैले उदाहरण कुण्डली तपाईँलाई बनाएर देखाएको छु अनि फलादेश के हुन्छ भन्ने कुरा छ अनि यहाँ कुन कुन ग्रह हुँदाखेरि कस्तो कस्तो फलादेश हुन्छ भन्ने कुरो मैले तपाईँलाई सम्पूर्ण कुरा लिएर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गर्दाको खण्डमा तपाईँहरूलाई म अझ अझ रोचक रोचक भिडियो लिएर अवश्य आउनेछु र तपाईँहरूले मलाई लाइक गरिदिनु भयो भने मेरो भिडियो पनि युट्युबले प्रमोट गरिदिन्छ। त्यसै कारणले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईँहरूले लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै म अब आजको भिडियो सुरु गर्दछु। अब यो दुर्धरा योग कसरी बन्छ भन्ने कुरो आज हामीले जान्नेछौँ। अब तपाईँले जन्मकुण्डली खोल्नुहोला। यो दुर्धरा योग भनेको चन्द्रमाबाट बन्ने योग हो। मैले तपाईँहरूलाई दिनैपछि भनिरहेको छु, अहिले हामीले चन्द्रमाबाट बन्ने योगको बारेमा जानकारी लिइरहेका छौँ। त्यसै क्रममा आज हामीले दुर्धरा योग भनेर सिक्नेछौँ। अब म तपाईँलाई पहिले सूत्र भन्छु, सूत्र भनेर बुझाउँछु, त्यस पछाडि तपाईँलाई फलादेश के हुन्छ भन्ने कुरो म तपाईँलाई सजिलै बताउनेछु। सूत्र भनेको छु, यो योग चाहिँ मैले अघि भनेको छु चन्द्रमाबाट बन्ने योग हो। तपाईँको जन्मकुण्डलीमा चन्द्रमा पक्षबलबाट बलि हुन आवश्यक छ। अन्य अवस्थामा यो योग मानिँदैन, किनकि अन्य अवस्थामा औँसीको छेक भने सूर्य चन्द्रमाको आसपास बन्ने भएको हुनाले यो योग नबनिन सक्छ। त्यसैले पक्षबलबाट बलि भनेको पूर्णिमाको आसपासको चन्द्रमा हुन अत्यन्त आवश्यक छ। म भन्छु चन्द्रमा सूत्र मैले यहाँ भन्न लागेको हो। चन्द्रमा जहाँ विराजमान हुनुहुन्छ, जन्मकुण्डलीमा जहाँ हुनुहुन्छ उक्त स्थानभन्दा अघिल्लो भनेको त्योभन्दा अघिल्लो द्वितीय स्थान भाव भनिन्छ अथवा पछाडिको भनेको द्वादश स्थानमा सूर्य ग्रह बाहेक अन्य ग्रह दुवैतर्फको भावमा विराजमान हुन आवश्यक छ भएको खण्डमा चाहिँ त्यसपछि दुर्धरा योग भनिन्छ। सूर्य ग्रह हुनु हुँदैन, त्यो अमान्य हुन्छ भनेको छु। अब के हो भन्ने कुरो म तपाईँलाई बताउँछु है त। जन्मकुण्डली खोलेर हेर्नुहोला। मानौँ यहाँ मैले पञ्चम भावमा चन्द्रमा देखाएको छु। पञ्चम भावको द्वितीय भाव भनेको छैटौँ भाव, छैटौँ भाव अनि द्वादश भाव भनेको चतुर्थ भाव। यी दुईटा भावमा सूर्य ग्रह हुनु भएन। सूर्य ग्रह छन् भने यो कट्टा भइहाल्यो, यो अमान्य हुन्छ भनेर मैले यहाँ लेखिसकेको छु। सूर्य ग्रह हुँदैन भनेर मैले कट्टा गरेको छु। यो दुईटा भावमा ग्रह हुनु पर्यो दुईतर्फ नै। राहु र केतुलाई मान्य गरिँदैन, राहु केतुको कुरो उल्लेख छैन, त्यो बिन्दु हो, ग्रह होइनन्, छाया ग्रह हुन्। अन्य छ ग्रह छैन, पाँच, दुईटा घट हो, पाँच, राहु र केतु घट्दा 7 ग्रह भयो, सूर्य घट्दा 8 ग्रह भयो, ए 6 ग्रह भयो, चन्द्रमा घट्दाखेरि 5 ग्रह भयो भनेपछि अब 4 ग्रह मात्रै हुनु पऱ्यो क्या। 4 ग्रह चाहिँ यहाँ दुई भागमा छन् भने त्यसलाई हामी दुर्धरा योग मानिन्छ। 4 ग्रह दुई भागमा हुनु पऱ्यो, अन्य ग्रह हुन सूर्य भयो भने मान्य हुँदैन हो। चन्द्रमाको अगाडि पनि ग्रह हुनु पऱ्यो, पछाडि पनि ग्रह हुनु पऱ्यो। अब तपाईँलाई सिधा भाषामा बुझाउँछु, चन्द्रमाभन्दा अगाडिको भावमा पनि ग्रह हुनु पऱ्यो, पछाडिको भावमा पनि ग्रह हुनु पऱ्यो। ग्रह चाहिँ सूर्य हुनु भएन दुईतिरको भावमा, राहु र केतु पनि हुनु भएन, चन्द्रमा त इच्छा हुँदै हुँदैन। अन्य बुध, शुक्र, शनि, मङ्गल हुन सके हो। अब ती ग्रह छन् भने त्यसलाई हामी दुर्धरा योग भन्छौँ, दुर्धरा योग भनिन्छ। त्यो भनेको चन्द्रमा एकदम बलियो अवस्थामा हुन्छ। त्यो अवस्थामा म तपाईँलाई यसको फलादेश के हुन्छ भन्ने कुरो बताउँछु है त। फलादेश चाहिँ जातक, यो मैले लेखेको छु, अनेक सुख भोग गर्ने क्या, अनेक प्रकारका सुख भोग विलास गर्ने, धनी हुन्छ जातक, अत्यन्त धनी, त्यागी, भवन वाहनयुक्त हुन्छ, सुदृढ मन भएको, एकदम स्ट्रङ मन भएको, राम्रो मन भएको, मन आफ्नो बसमा कन्ट्रोल गर्न सक्ने खालको, एकचित्तवाला हुन्छ क्या, एकचित्त गर्न खालको एकदमै स्ट्रङ मन भएको हुन्छ, मन कमजोर हुँदैन यस्तो जातकको। एकदमै सुखी समृद्धशाली, चन्द्रमा स्ट्रङ भएको हुन्छ जातकको 40% कुण्डली त्यसै बलि हुन्छ, राम्रो हुन्छ क्या। चन्द्रमा प्लस पोइन्ट हुने बित्तिकै, चन्द्रमा भनेको कालपुरुषको मन हो, मन स्ट्रङ हुने बित्तिकै अन्य कुरो आफै स्ट्रङ भइहाल्छ। अब म तपाईँलाई बताउँछु चन्द्रमाको अगाडि पछाडि कुन कुन ग्रह हुँदा कस्तो कस्तो फल हुन्छ भन्ने कुरो मैले यहाँ लेखेको छु, यहाँ मैले लिएर आएको छु। म तपाईँलाई अब यस फल क्रमैसँग बताउने छु है त। यो चन्द्रमा जन्मकुण्डलीमा जहीँ पनि हुन सक्छन्, यो मैले उदाहरण मात्रै दिएको है। तपाईँको लग्नदेखि 12औँ भाव जहीँ पनि हुन सक्छन्। अहिले चाहिँ मैले पञ्चम भावमा मात्रै उदाहरणको लागि देखाएको।
अब मङ्गल र बुध, यहाँ चन्द्रमा छन् र मङ्गलको अगाडि पछाडि बुध र मङ्गल चाहिँ बसेका छन् भने कस्तो फल हुन्छ भन्दाखेरि म तपाईँलाई बताउँछु त्यहाँ। यस्ता जातक एकदमै गुणवान तर असत्यभाषी हुन्छन्, लोभी, स्त्रीमा आसक्त तथा आफ्नो कुलमा मुख्य हुन्छ क्या यस्ता जातक चाहिँ। अब चन्द्रमाको अगाडि पछाडि मङ्गल अथवा बृहस्पति, मङ्गल एकतिर एकतिर बृहस्पति बसेका छन् भने कस्तो फल हुन्छ भन्दाखेरि मङ्गल भनेको कालपुरुषको ऊर्जा प्लस ज्ञान मिलेको हुनाले, ज्ञान मन अनि ऊर्जा मिलेको हुनाले कस्तो मैले तपाईँलाई भनेको छु कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै यशस्वी खालको, आफ्नो बलद्वारा कर्म गर्ने, धन आर्जन गर्ने, शत्रु रहित, उत्तम चरित्रवान हुन्छ। अब यदि चन्द्रमाको अगाडि पछाडि मङ्गल अथवा शुक्र ग्रह छन् भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक एकदम आनन्दमा रमाउने, सुन्दर, भाग्यमानी, प्रेमी तथा धनी हुन्छ, तर आचरण च्युत हुन्छ क्या। आचरणमा यस्तो जातक चाहिँ अलिकति आचरण आफ्नो राम्रो देखिँदैन। चन्द्रमाको अगाडि पछाडि मङ्गल र शनिको युति छ, मङ्गल प्लस शनिको युति छ भने, मङ्गल प्लस शनिको बिचमा चन्द्रमा छन् भने र त्यस्तोमा दुर्धरा योग बनिएको छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै क्रोधी, चुगलखोर, नीच स्वभावको हुन्छ। शत्रुबाट यस्तो जातक पीडित हुन्छ, शत्रुबाट अलिक घेरेका हुन्छन्, उत्तम व्यक्तिसँग प्रीति गर्ने हुन्छ जातक तथा एकदम धनवान हुन्छ। अब यदि चन्द्रमाको अगाडि पछाडि बुध र बृहस्पति हुनुहुन्छ, यो मैले देखाएको छु नि उदाहरण, बुध ग्रह र बृहस्पति, यहाँ बुध पनि भयो हुन्छ, यता बृहस्पति भयो हुन्छ, तर दुईपट्टि बुध र बृहस्पति चाहिँ छुट्टा छुट्टै बस्नुभएको छ भने कस्तो फल हुन्छ त भन्दाखेरि बुध भनेको ज्ञान, बृहस्पति भनेको बुद्धि, ए बुध भनेको बुद्धि, बृहस्पति भनेको ज्ञान, उल्टो भएछ। जातक एकदम धर्मात्मा, शास्त्रमा विद्वान, शास्त्र व्याख्या गर्ने, विख्यात, एकदमै विख्यात, सज्जन मित्रवाला हुन्छ यस्तो जातक। अब बुध र चन्द्र छन्, ए माफ गर्नु होला, बुध र शुक्र, चन्द्रमाको अगाडि पछाडि बुध र शुक्र छन् भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक नृत्य गर्न, गाना गाउन आदिमा निपुण हुन्छ, एकदम रत हुन्छ, त्यस्तोमा रत हुन्छ, मधुरभाषी, बुद्धिमान, सुन्दर, प्रकृति प्रेमी, सुखी तथा राज्यको मन्त्री हुन्छ भनिएको छ। अब शुक्र र बृहस्पति, चन्द्रमाको अगाडि पछाडि शुक्र र बृहस्पति छन् भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक राजा समान सुखभोग गर्ने हुन्छ, लक्ष्मीवान, नीतिज्ञ, पराक्रमी, सुख्यातिवान, उत्तम बुद्धि भएको राज्यबाट यस्तो जातकलाई लाभ हुन्छ। अब बृहस्पति र शनिको बिचमा चन्द्रमा हुनुहुन्छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक पुत्रवान, धनी, शान्त प्रकृतिको, सुखी, विनयी, विज्ञानी, विद्वान तथा गुणवान हुन्छ, एकदम गुणवान हुन्छ। अब चन्द्रमाको अगाडि पछाडि शुक्र र शनिदेव हुनुहुन्छ, यहाँ तल लेखेको चाहिँ देख्नु भएन होला तपाईँले। यहाँ शुक्र र शनिको बिचमा चाहिँ चन्द्रमा हुनुहुन्छ भने त्यसैले दुर्धरा योग बनिएको छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम प्राचीन रीतिरिवाज जान्ने खालको, त्यस्तो जातिको मुखिया, अत्यन्त धनी एवं राजाको एकदम प्रिय हुन्छ, तर गुणरहित अनि स्त्री प्रेमी हुन्छ। यस्ता जातक चाहिँ स्त्री प्रेमी हुन्छन्। यसरी तपाईँको चन्द्रमामा अगाडि पछाडिको भावमा चन्द्रमाभन्दा एक घर अघि र पछिको भावमा चाहिँ ग्रह बसेर दुर्धरा नामक योग बनाएको छ भने कस्तो फल हुन्छ भन्ने कुरो मैले तपाईँहरूलाई आज बताएको छु। तपाईँहरू हेर्नुहोला तपाईँको चन्द्रमामा अगाडि पछाडि कुन कुन ग्रह हुन्छन् त भन्ने कुरो तपाईँहरूलाई मैले आज सबै भनेको छु। मङ्गलदेखि लिएर मैले 9वटा ग्रह चाहिँ अगाडि पछाडि बस्दा कस्तो फल हुन्छ भन्ने कुरो बताएको छु। तपाईँको कुण्डली खोल्नुहोस्, हेर्नुहोस्, तपाईँको परिवारमा कसैको पनि हुनसक्छ क्या छ भने तपाईँको एकदम राम्रो राम्रो दुर्धरा नामक एकदम राम्रो राजयोग बनिएको छ। यस्तो जातकलाई चाहिँ विभिन्न चन्द्रमासँग सम्बन्धित कार्य पनि गराउन सक्नुहुन्छ। चन्द्रमा त्यस लग्नको कारक कि अकारक हो हेर्न आवश्यक छ। तर जुन लग्न भए पनि चन्द्रमा कालपुरुषको मन हो, त्यसै कारणले चन्द्रमा बलि हुन अत्यन्त आवश्यक छ। चन्द्रमा कमजोर हुनु भनेको कुण्डली कमजोर हुनु हो। अब म यति भन्दै अब आजको क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भने तपाईँलाई म अझै रोचक रोचक भिडियो लिएर आगामी दिनमा अवश्य आउनेछु र तपाईँहरूलाई आफ्नो कुण्डली आफै घरमा बसेर आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु। आफ्नो कुण्डली आफै हेर्न सक्ने के ग्रह दशा चल्दैछ नि त भन्ने कुरो तपाईँलाई ज्योतिष गुरुकोमा जानै नपर्ने गरी आफ्नो कुण्डली आफै हेर्न भने अवश्य सिकाउनेछु। त्यसको लागि हाम्रो युट्युब च्यानललाई तपाईँले लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुपर्छ र हामीसँगै जोडिएर हामीसँगै साथ दिनुहोला। आगामी दिनमा तपाईँलाई म अझ रोचक भिडियोहरू अवश्य ल्याएर सिकाउनेछु। अब यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।